एक हप्ताभित्र दर्ता नभए मेटालाई नेपालमा प्रतिबन्ध लगाउने सरकारको चेतावनी। मेटालाई नेपालमा दर्ता हुन आग्रहसहित पटक पटक सूचना जारी गरे पनि अटेर गरेको भन्दै 7 दिनभित्र दर्ता प्रक्रियामा नआए बन्द गर्ने सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङको स्पष्टीकरण। मेटामा रहेका फेसबुक, म्यासेन्जर, व्हाट्सएप, इन्स्टाग्राम प्रयोग गरे बापत प्रयोगकर्ताले शुल्क तिरे पनि कुनै दर्ता र करको दायरामा नआएर लुट्ने काम गरेको आरोप। सरकार र नेपाल शिक्षक महासंघका अधिकारी बीच हुने भनिएको वार्ता बिथोलियो। आफूहरूको सल्लाह बिना शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले आफू खुसी 25 सदस्यको नामावली प्रकाशन गरेकाले वार्तामा नगएको नेपाल शिक्षक महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीद्वारा स्पष्टीकरण। आधिकारिक वार्ता टोली पठाएपछि वार्ताका माध्यमबाट शिक्षकहरूको जायज माग सम्बोधन गर्न सरकार तयार रहेको शिक्षा विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्तको स्पष्टीकरण। सत्ता गठबन्धनका बीच कुनै पनि विवाद नरहेको नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाको दावी। थाइल्याण्डको भ्रमण सकेर शुक्रबार काठमाडौँमा आइपुग्नु भएसँगै त्रिभुवन विमानस्थलमा सञ्चारकर्मीहरूसँग बोल्दै एमालेसँगको सत्ता गठबन्धन बीचमा कुनै खटपट नरहेको जिकिर। सत्ता समीकरण परिवर्तन हुने कुरामा समेत सत्यता नरहेको स्पष्ट। 2072 साल वैशाख 12 गते विनाशकारी भूकम्प गएको 10 वर्ष पूरा। भूकम्पीय जोखिमबाट बच्न आम जनतामा चेतना फैलाउनु पर्नेमा राष्ट्रपति रामचन्द्र पौडेलको जोड। भूकम्प स्मृति दिवसका अवसरमा सन्देश जारी गर्दै भूकम्पीय जोखिम न्यूनीकरणका लागि सुरक्षात्मक उपाय सम्बन्धी जनचेतना फैलाउन आवश्यक रहेको भन्दै यसतर्फ सम्बन्धित निकायको ध्यान जान आवश्यक रहेको उल्लेख। सिन्धुपाल्चोकमा शुक्रबार बिहान भूकम्प गयो। शुक्रबार बिहान 11:53 जाँदा सिन्धुपाल्चोकको फुलपिङकोट केन्द्रबिन्दु भएर 4.1 म्याग्निच्युडको भूकम्प गएको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रद्वारा जानकारी। भूकम्पको धक्का सिन्धुपाल्चोक र आसपासका केही जिल्लामा पनि महसुस। भूकम्पले कुनै क्षति नपुगेको भनाई। प्राकृतिक विपत्तिबाट जोगिने खालका संरचना निर्माणका लागि केन्द्रित हुनुपर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। शुक्रबार काठमाडौँमा गोर्खा भूकम्पको 10औं स्मृति सभालाई सम्बोधन गर्दै नेपालको बजेटले महाभूकम्प पछिको पुनर्निर्माण गर्न सक्ने अवस्था नरहेको स्पष्टोक्ति। लोकतन्त्रमा प्रतिस्पर्धा हुने भने पनि स्वस्थताको माध्यमबाट अघि बढाउनुपर्ने भन्दै झुट र भ्रामक तथा नेपाली समाजलाई भाड्ने नभई राष्ट्रियतामा आधारित आलोचना हुनुपर्ने धारणा। सरकारले तोके अनुसार न्यूनतम पारिश्रमिक नदिएर श्रम शोषण भएको भन्दै आन्दोलनरत चिकित्सकहरूले शुक्रबार पनि काठमाडौँमा प्रदर्शन गरे। चिकित्सा आयोगद्वारा निर्धारित 8औं तहको तलब संरचना कार्यान्वयन र शैक्षिक प्रगतिको संरक्षणका लागि पहल गर्न सरकारसँग माग वातावरण नबनेसम्म आन्दोलन जारी राख्ने चेतावनी। न्यूनतम पारिश्रमिक नदिने तर आवश्यक डाक्टरलाई काममा फर्कन निजी मेडिकल कलेजले दबाब दिएको भन्दै नेपाल चिकित्सक संघका अध्यक्ष डाक्टर अनिल विक्रम कार्कीले आपत्ति जनाए। अस्पतालमा आकस्मिक भएका ओपीडी सेवा ठप्प पार्दा बिरामी भने मर्कामा। ताप्लेजुङमा विद्युत सर्ट भई सोमबार जीपमा आगलागी भएको घटनाको छानबिन गर्न 4 सदस्यीय समिति गठन। ऊर्जा मन्त्रालयले गठन गरेको समितिको संयोजकमा नेपाल विद्युत विकास विभागका सुपरिन्टेन्डेन्ट इन्जिनियर नूतन प्रकाश शर्मालाई तोकियो। दुर्घटनाका विषयमा विस्तृत विवरण सङ्कलन गरी प्रतिवेदन तयार पार्नुका साथै यस्ता दुर्घटना भविष्यमा दोहोरिन नदिन अपनाउनु पर्ने उपायहरू सुझाव स्वरूप पेश गर्न गठित समितिलाई निर्देशन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट सिकल सेल एनिमिया तथा थालसिमियाका बिरामीका लागि निशुल्क भ्याक्सिन वितरण प्रक्रिया सुरु। स्वास्थ्य मन्त्रालयमा शुक्रबार आयोजित कार्यक्रममा नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवबाट स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेललाई भ्याक्सिन सहयोग हस्तान्तरण। अब भ्याक्सिन सिकल सेल एनिमिया तथा थालसिमिया प्रभावित क्षेत्रका सरकारी अस्पतालहरू मार्फत वितरण गरिने मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीद्वारा जानकारी। असन्तुष्टिका आवाजलाई सम्बोधन गर्न यथासम्भव कानून बनाउन सभामुख देवराज घिमिरेको अपील। संसद जनताको आवाजको प्रतिनिधित्व गर्ने थलो भएको भन्दै संसदमा राष्ट्रिय मुद्दाहरूमा बहस गरिने र जनताको चाहना अनुरूप निर्णयहरू लिइने उल्लेख। आजदेखि सुरु भएको बजेट अधिवेशन सरकारको नीति तथा कार्यक्रम बजेटसँगै कानून निर्माणका लागि पनि सफल हुनेमा विश्वास व्यक्त। सरकार परिवर्तनको कुरा कसैले चलाएको हल्ला मात्र भएको परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवाको भनाई। कंग्रेसका सभापति शेरबहादुर देउवा कुनै राजनीतिक भेटघाटका लागि नभएर नियमित स्वास्थ्य परीक्षणका लागि थाइल्याण्डको ब्याङ्कक जानुभएको स्पष्ट। संयुक्त राष्ट्रसङ्घीय कार्यक्रममा अति कम विकसित, भूपरिवेष्टित र साना टापु विकासोन्मुख राष्ट्रहरूको आफूले अध्यक्षता गरेको विशेष बैठकमा चासोका विषयहरूका बारेमा नेपालका तर्फबाट धारणा राखेको जानकारी। सरकार ढाल्ने हल्ला चलाएर धमिलो पानीमा माछा मार्ने प्रयास भइरहेको नेपाली कंग्रेसका प्रमुख सचेतक श्याम घिमिरेको आरोप। कंग्रेस मुलुकको स्थिरताको पक्षमा दृढतापूर्वक उभिने र दुई दलबीच भएको सहमतिलाई अक्षरंश पालना गर्ने जिकिर। कसैले आन्दोलन गरेर नारायणहिटीमा पूर्व राजालाई पुर्याएर देशको कल्याण हुन्छ भन्ने सपना नदेख्न सुझाव। एउटा झुण्डले बलिदानीपूर्वक ल्याएको लोकतन्त्रलाई सिद्ध्याउँछु भन्ने दुस्साहस नगर्न चेतावनी। प्राकृतिक विपदबाट हुने जोखिम न्यूनीकरणका लागि तयारी अवस्थामा रहनुपर्ने गृहमन्त्री रमेश लेखकको भनाई। जुनसुकै बेला भूकम्प आउन सक्छ भन्ने मानसिकता बनाएर त्यसबाट जोगिनका लागि तयारी हुनुपर्ने भन्दै भूकम्पबाट जोगिनका लागि सचेतना फैलाउन जरुरी रहेको धारणा। ललितपुर क्षेत्रमा 72 सालको भूकम्पले क्षति पुर्याएको सम्पदाको पुनर्निर्माण कार्य अन्तिम चरणमा पुगेको ललितपुर महानगरपालिकाका प्रमुख चिरी बाबु महर्जनद्वारा जानकारी। चुनावमा जनतासँग गरेका बाचा पूरा गर्न प्रतिबद्ध रहेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको जिकिर। गोर्खा बारपाक सुलीकोट गाउँपालिकाको बैठकलाई सम्बोधन गर्दै आफू सरकारमा हुँदा आफूले गरेका बाचा पूरा गर्न इमान्दारिताका साथ प्रयास गरेको भन्दै त्यसको मूल्याङ्कन जनताले नै गर्ने भनाई। प्रमुख प्रतिपक्षी दलको नेताको रूपमा जनताका समस्याहरू संसदमा उठाउँदै आएको दावी। आफ्ना माग पूरा नभए काम बन्द गर्ने राजपत्र अङ्कित कर्मचारीहरूको चेतावनी। राज्य व्यवस्था तथा सुशासन समितिबाट आफ्ना माग सुनाइ नभए सेवा प्रवाह रोक्ने भन्दै कर्मचारीहरूले शुक्रबार मागपत्र टाँसेर काम सुरु गरे। सँगै निजामती सेवा ऐनमा वृद्धि विकास, सेवाको सुरक्षा, पेसागत हित एवं क्षतिपूर्ति सहितको नागरिक सेवाको व्यवस्था हुनुपर्ने लगायतका मागहरू पूरा गर्न राजपत्र अङ्कित कर्मचारी संरक्षण अभियानको सरकारलाई ध्यानाकर्षण। हिंसात्मक गतिविधिबाट जनताको अधिकारलाई कमजोर बनाउने प्रयत्न विरुद्ध सरकारले खुट्टा कमाउन नहुने नेकपा एमालेका सचिव गोकर्ण विष्टको भनाई। लोकतन्त्रमा सरकार बदल्ने, नेतृत्व बदल्ने अधिकार जनतालाई रहेको र जनताले लोकतन्त्रको विकल्प निरङ्कुशता नखोजेको धारणा। कहिलेकाहीँ सत्तामा रहेकाहरूको टिप्पणी सुन्दा प्रतिपक्षमा रहेको जस्तो महसुस हुने गरेको उल्लेख गर्दै यस्तो अवस्थाबाट माथि उठेर गठबन्धन सरकारलाई मर्यादित ढंगले अघि बढाउन आग्रह। राजसंस्थाको कुरा गर्नु भनेको प्रजातन्त्रको विरोध गर्नु हो भन्ने सदनमा नै गलत भाष्य निर्माण गर्न खोजेको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनको आरोप। राजसंस्थाको पक्षमा कुरा गर्दा लोकतन्त्रको विपक्षमा भनेर भाष्य निर्माण नगर्न आग्रह। मुलुकको शासन प्रणालीमा आमूल परिवर्तन गर्नुपर्ने अवस्था रहेको भनाई। वर्तमान सरकार बिचौलियाको संरक्षणमा लागेको पुष्टि हुँदै गएको नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनको जिकिर। नियामक निकायमा भएको नियुक्ति र राष्ट्र बैंकका गभर्नर नियुक्तिका लागि भएको चलखेल दिनको घाम जत्तिकै छर्लङ्ग भएको तर्क। सरकार बनेको 10 महिनासम्म पनि प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक नभएकोमा असन्तुष्टि व्यक्त। युक्रेनको राजधानी कीवमा भएको घातक रुसी आक्रमणप्रति अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा आक्रोश व्यक्त। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले आक्रमण रोक्नु पर्ने ट्रम्पको भनाई। नागरिकलाई निशाना बनाई आक्रमण नगरेको रुसको दावी। शान्ति सम्झौतामा आफूहरूले राखेका केही शर्तहरूसँगै सहमत गराउन आवश्यक रहेको रुसी विदेश मन्त्री सर्गेई लाभरोभको प्रतिक्रिया। आठौं शेरबहादुर स्मृति महिला भलिबल प्रतियोगिताको पहिलो सेमिफाइनल खेलमा न्यू डायमन्ड भलिबल क्लबलाई हराउँदै साबिक विजेता एपीएफ क्लब फाइनलमा प्रवेश। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालाको कभर्ड हलमा भएको खेलमा एपीएफले न्यू डायमन्ड विरुद्ध 3-1 जित दर्ता गर्दै फाइनलमा पुग्यो।